नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन, पर्छ चटारो। अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन, पर्छ चटारो। अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो। न त ठाउँमा पुग्न सक्यो, न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै। जे गरे नि सुख छैन, ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिस्ने, ए बिस्ने, हेर त घाम डाँडा आइसक्यो, अहिलेसम्म सुतेर बस्छ, उठ्नै पर्दैन? ए बिस्ने।
के भो बा? के भो?
अझै के भो भन्छ, घाम हेर उहाँ माथि कहाँसम्म आइसक्यो, अझै सुतिरहन्छन्।
अनि यस्तो जाडो परिरहेछ, कहाँबाट बिहान बिहान उठ्नु त बा? बा पनि।
कसैले नभए जाडो हुँदो रहेछ तँलाई गोरु।
एउटा कुरो थाहा होला नि बालाई फेरि, गोरुको बाउ के हुन्छ भनेर।
धेरै नबोल। तँ पनि मुखसुख धोएर कामतिर जा, म यो गाईलाई घाँस काट्न हिँडेँ।
हस्, हस्।
अल्मलिने होइन नि फेरि।
होइन, यो हाम्रो गाउँमा नयाँ नयाँ मान्छे देखिन्छ, को चाहिँ हो त? नमस्ते हजुर।
नमस्ते, नमस्ते।
अनि हजुरलाई राम्रोसँग ठम्याउन सकिनँ नि मैले। भर्खर पसलबाट निकालेको नयाँ लुगा जस्तो नयाँ लागिरहेको छ त्यो गाउँमा हजुरलाई।
म नयाँ नै हो। अब यो गाउँमा म भर्खर बस्ने सरेर आएको, खासै कसैलाई चिन्न पनि चिन्दिनँ। अहिले चाहिँ माथिसम्म घाँस काट्न जाउँ भनेर। अनि हजुर नि?
म चाहिँ अध्यक्ष।
ए, अध्यक्षज्यू, नमस्ते हजुर, नमस्ते।
ए, तेरिका नमस्ते गर्न पर्दैन क्या। म कहाँ गाउँको अध्यक्ष हो त? म त माछा सङ्घको अध्यक्ष।
ए, माछा सङ्घको अध्यक्ष?
बल्छी धुर्बे।
ए।
अब हजुर भर्खर आउनु भएको छ।
हो।
गाउँमा केही यसो पर्यो भने ठ्याक्क भन्नु होला, म चाहिँ सहयोग गर्न सक्छु ल।
ए, भइहाल्छ नि, त्यस्तै पर्यो भने म भनिहाल्छु नि।
ल, अहिले चाहिँ लागेँ।
ल, ल, हस् त, हस् त हजुर, हस्।
ल, फिल्म हेरे जस्तो पो छ। तिम्रो चाहिँ के हो पारा दिदी? घरै हिँड।
घर हिँड्यो भने सुन्न,
यति एक गाग्री पानी पनि ल्याउन दिएन।
एक गाउरी पानी पनि ल्याउन दिएन रे। पानी ल्याउनु परेको छैन। पँधेराको जहाँ कोही मान्छे देख्न पाएन, मसक्क भएर मस्किया छ। मसेको नभएको तिमीलाई बिहे गर्न पर्यो होइन? मसा छ तिम्रो लागि केटो।
कस्तो छ कस्तो?
कस्तो भन्ने कुरा अहिले देखाउँछु। कुल घर नि एकदम ट्याक्क परेको। एकछिन भयो फोटो छ।
यसपालि भने आफ्नो बिहे हुने भयो।
हुने भयो। ए केटो ठिकै त छ त, जम्मा दुईटा दाँत त खस्या।
होइन मलाई यति घाँसबारी बोक्न पनि कति गाह्रो भएको, टाउको पनि रिँगाइरहेछ।
होइन हौ दाइ, के भयो? दुई कन्ला माथि घर छ, यहीँ थकाइ मारेर बस्नु भएको छ।
के भो के भो, टाउको दुखेर एकदम रिँगाएर थकाइ मारेर बसेको बाबु।
ए घरमा गएर औषधि खाएर आराम गर्नुहोस्।
हस्
जानु।
ल 100 100को बाजी। 100 100को मात्रै होइन, अब गैँडाको जुदाइ हुन्छ। यी ल आइज। जसले झ्याम्की झ्याम हान्छ त्यसले 100 रुपियाँ खायो है त। ल झ्याल गर्न पाइँदैन नि केटा।
ल गर्दैन, आइज।
हात छोडिस् है तैँले।
ल हारिस है तैँले हारिस। ल यो 100 कहाँ कहाँ छोडेको छु मैले, छोडेको छैन, तैँले हारिस।
तैँले हात छोडिस् होला।
ल म यो 100 लगेर गएँ है। ल
ओइ मैले हात छोडेको छैन। मैले
टाउको दुखेर आँखै हेर्न नहुने हुनु पनि।
बा हातमुख धुनु न त, भात पाकिसक्यो।
भात खान नि मन छैन बिस्ने। आज के हो के भयो, साह्रै टाउको रिँगाइरहेछ भने।
टाउको रिँगायो भनेपछि बालाई बोकालाई लाग्ने फनफनी रोग लागे जस्तो छ।
कुन्नी के हो डाका, जा बरु गाउँमा कसै कहाँ टाउको दुखे दबाई छ कि खोजेर लिएर आइज।
खोजेर त ल्याउने हो बा, फेरि यो गाउँमा कसैलाई राम्रोसँग चिनेको पनि छैन।
हे तेरिका, यहाँ मान्छेलाई टाउको दुखेर फुट्न लागिसक्यो, फेरि नचिने पनि हामी भर्खर बसाइ सरेर आएको भनेर मागेर लिएर आइज न।
हस्, अब फेरि कसकोमा पो जाने औषधि खोज्नलाई?
कस्तो टाउको पड्केला जतिकै गरी दुख्यो दुख्नु पनि अहिलेसम्म यसरी दुखेको थिएन भने।
हाय तेरिका, अब कसकामा खोज्ने होला त औषधि? बाले नि कति टेन्सन दिन्छन्। दाइ।
के भयो? अच्छा भाइहरू नि होइन यो गाउँमा नयाँ बसाइसराई आएको?
हो दाइ।
के भयो?
तपाईँकोमा टाउको दुख्नेको औषधि छ कि नै भनेर।
अब कहाँ मेरोमा टाउको दुख्नेको औषधि हुन्छ? मेरो त उहाँ काका छोरी उहाँ सहरबाट आयो कि बिरामी भएर स्वास्थ्य चौकी लाँदैछु। छैन बाबु।
ए छैन? ल त ल दाइ।
ल ल ल, छिटो छिटो।
दिदी नमस्ते।
नमस्ते।
दिदी तपाईँकोमा टाउको दुख्नेको औषधि छ होला?
छैन छैन, के खाएर टाउको दुखे औषधि हुनु? हामीलाई टाउको दुख्यो भने त त्यो के के को जरा ल्याएर खुवाउँछ बल्छीले।
ए छैन है त्यसो भए?
छैन छैन।
ल त दिदी, कहाँ जाने होला फेरि?
होइन को मान्छे रहेछ यो, गाउँमा पहिलोचोटि देख्दैछु।
दाइ नमस्कार।
नमस्कार।
दाइ तपाईँकोमा टाउको दुखेको औषधि छ होला?
टाउको दुखेको औषधि?
हजुर।
टाउको दुखेको पर्ख है त, म भित्र छ कि हेरेर आउँछु है।
हुन्छ छिट्टो दाइ।
ल यी अस्ति मलाई टाउको दुख्दाखेरि लिएर आएको थिएँ, तै रहेछ भित्र। ल्याऊ, ए एकछिन पख है, झर्छ फेरि केमा उ गर्छौ ल। यो कपडामा यस्तो बेरेर राम्रोसँग लैजाऊ है त।
हस् दाइ, धेरै धेरै धन्यवाद है दाइ।
ल ल ल ल ल ल ल। होइन, अस्ति यो गाउँमा नयाँ आएका मान्छे भने यही भाइहरू हो कि क्या हो?
बा बल्ल बल्ल खोजेर ल्याए औषधि।
हजुर। ए
ल त बा, औषधि त बल्ल बल्ल खोजेर ल्याए, खाइहाल। ल बा, अब औषधि खाइहाल्यौ ठिक हुन्छ, पिर नगर।
ए भाइ,
हजुर दाइ,
अघिको त्यो मैले दिएको औषधि खोइ?
औषधि त बालाई खुवाइसके।
ल खत्तम भइगयो नि। टाउको दुख्या औषधि दिएँ भने त बाख्रालाई जुका परे औषधि पो दिएछु।
होइन हौ प्याकुली, होइन घाँस पनि के यस्तो घाँस लिएर आएको?
कहाँ घाँस हुनु राजु दाइ, यो त सिस्नो तितेपाती बाबरी काटेर लिएर आएको।
ए, वस्तुलाई सोत्तर हाल्न ल्याउनु भयो होला।
के को वस्तुलाई सोतर हुनु नि, तल भन्ज्याङमा जडीबुटी सङ्कलन केन्द्रमा जान लागेको। हाम्रो यो तितेपाती बाबरी सिस्नो लगायतका जडीबुटीहरू विदेशमा लगेर औषधि बनाउँछ रे। एक डोकोको 20 रुपियाँ।
जम्मा 20 रुपियाँ। अनि के फुरुक फुरुक गर्छौ त? ल हेर, अब यताबाट जाँदाखेरि एक डोको जडीबुटीको 20 रुपियाँ, अब त्यही जडीबुटीको उताबाट आउँदाखेरि एउटा ट्याब्लेटको 200 रुपियाँ। ल हेर, हाम्रै देशमा जडीबुटी प्रशोधन हुने भए यस्तो दिन देख्नु पर्थ्यो। हुन त अब संविधान बनाएको छ क्यारे, अब चाहिँ के होला। ल जाउँ बहिनी जाउँ।
ल त ल।
बा कस्तो छ अहिले? टाउको दुखे औषधि भनेर बाख्रालाई खुवाउने जुगा औषधि पो दिएछ। कस्तो खालको छिमेकी होला?
कस्तो खालको छिमेकी होला रे? अनि औषधि पान्छ त पक्क ल्याएर खुवाउनु पर्छ त। आफूले नि त यसो नामसाम पढेर खुवाउनु पर्यो नि। अब के गर्नु, मान्छेलाई यसो चाहिँ घरमा यसो व्यथा लाग्न हुँदैन। पसलमा गयो औषधि ल्याउनु भन्यो कप पकायो, यस्तो पाराले हुन्छ? यस्तो पाराले त झन् च्याप्छ। अब औषधि भन्ने चिज त स्वास्थ्य चौकी जानु पर्यो, अस्पताल जानु पर्यो, अनि डाक्टरलाई देखाएर पो खानुपर्छ त। उनीहरू त रुखा फले अम्बा जस्तो ट्यापट्टि परेर कप खान्छ नि, कहाँ हुन्छ?
होइन, गाउँमा नयाँ छिमेकी आएको, आउने बित्तिकै बिरामी भएको भन्ने सुनेको थिएँ, अहिलेसम्म निको भएको छैन।
कहाँबाट निको हुनु भने झन् झन् च्यापिरहेछ बुढालाई।
यस्तो स्वास्थ्य जस्तो कुरामा पनि खेलबाड गर्ने हो? स्वास्थ्य चौकी लानु पर्दैन?
आची मलाई पो हेरेर खेलबाड गर्नु पर्दैन भन्छ, उसलाई भने मलाई के भने त?
सबैलाई भने नि एकदम राम्रो छ डाक्टर, हामी पनि भर्खर गएर आएको।
त्यही त भने स्वास्थ्य चौकी पो लानुपर्छ त।
त्यही त भनेपछि मार्स्याब डाक्टर साहब एकदम राम्रो छ नि त।
एकदम राम्रो छ डाक्टर, स्वास्थ्य चौकी गइहाल।
भनेपछि ती नयाँ आउने छिमेकीलाई स्वास्थ्य चौकीसम्म लानै पर्ने भएछ।
खै दाइ, मैले त त्यस्तै सुने हो।
ए खर्च वर्च थियो कि थिएन? भर्खर दसैँ सिद्धिएर तिहार सुरु हुने बेला बिरामी परेछन्। बरु एकतालि भेट्न जाउँ, हिँड हिँड हिँड, यतैबाट जाउँ।
ल जाउँ न त।
ल हिँड।
ले जा, यसलाई यसो गरेपछि कसै नहोला र धान्छ त भने मार्छ।
धान्छ धान्छ, ल ल छिटो गर।
ल ल ल, बोक्ने भाँडा पनि रेडी भयो, लिएर जाउँ।
ल लानु परेको नि, स्वास्थ्य चौकी पनि टाढै छ। ल ल ल छिटो छिटो
त्यही त
ए स्वास्थ्य चौकी लानलाई ठिक पारेको छ, ल लैजाऊ लैजाऊ।
लानु परेन त अब, उति टाढा छ। ओ छिटो ले न,
अनि
लानु त
हेरेर बस्छ। अब बोक्ने पो को हो? ए यो कान्छाले बोक्छ, लाइज लाइज, यो ज्यान लाग्दो।
कसले बोक्ने?
यताबाट आउनु न।
बुढा त कक्रकै परेछन् नि पर्न नि।
धेरै गलिसके जस्तो छ।
बा बिस्तारै है बा।
धकाउनु।
ए राम्रोसँग बोक है।
बाटोमा पालो पालो गर्नुपर्छ।
हो त।
ल ल ल ल।
मोटर बाटोको सुविधा नहुनाले हेर त।
बिस्तारै है बिस्तारै, चिप्लो छ।
हो, मोटर बाटो भइदिए भए धुइँ हालेर लानु हुन्थ्यो।
हेर।
कस्तो गाह्रो, पहिले फेर्दै हो। ए बल्छी,
तैँले बोक त, तैँले बोक त।
मैले बोक्ने?
ए बिस्तारै।
आफै बोक, म त बोक्न सक्दिनँ।
होइन, के कुरा गरेर बोक बोक।
के कुरा गरेर मेरो 100 रुपियाँ खाएन।
अब त्यो खेलेर खाएको पैसा पनि माग्ने हो त?
खेलेर खाएको तैँले त्यो झ्याल गरेर खाएको।
झगडा नगर न, झगडा नगर।
कुरालाई
भोक लाएर बरु हानिदिन्छु नि, त्यसपछि तैँले 100 रुपियाँ खाने।
चुप
के चुप के? झन्डा बोक्न गाह्रो भइरहेको थियो, यहाँबाट त्यहाँ चाहिँ भ्वाक्कै आफै गएँ।
अब स्वास्थ्य चौकी लगेका छन्, निको त होला नि। अब गाउँमा पनि भर्खर आएका, फेरि के भएको हो?
हामी पनि भर्खर स्वास्थ्य चौकी गएर आएको, एकदम राम्रो डाक्टर छ।
ए त्यसो भए राम्रो डाक्टर छ है। भनेपछि यति बेलासम्म त स्वास्थ्य चौकी पनि पुऱ्याइसक्यो होलान्।
फेरि गुल्डेला नै बुढा।
यस्तो बिरामी मान्छेलाई काल्नाबाट खसाल्दैन।
यो बल्छी हो नि, बिरामी बोकिरहेको मान्छेलाई किचकिच किचकिच गरिदिन्छ अनि।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते। ए स्वास्थ्य चौकी बाहिरै बसेर
अब के गर्नु, भूकम्पले हल्लाइरहन्छ, त्यही भएर बाहिर।
हाम्रो बा हेर्नु न सिकिस्ते।
लौ न, अलि राम्रोसँग चेक गरिदिनु पर्यो, साह्रै हुनुभएको भने।
पिरै नगर्नुहोस् न, मैले चेक गरेपछि उहाँ 2 दिनमा म्याराथनमा दौडिन जानुहुन्छ कि। लामो सास फेर्नुहोस् त।
अनि भनेपछि चट हुन्छ नि डाक्टर साहब?
2 दिनमा म्याराथन।
डाक्टर चाहिँ तपाईँ अन्तर्राष्ट्रिय लेभलकै हो त लागिरहेको छ मलाई।
मेरो बहिनीलाई पनि साह्रै राम्रो औषधि दिनुभएको छ उहाँले।
ए रोग पत्ता लगाइसक्यो, खासै त्यस्तो केही भए होइन। हेर्नुहोस्, यो औषधि तपाईँ खाना खानुभन्दा अगाडि, यो औषधि खाना खाए पछाडि, अनि हेर यो चाहिँ सुत्ने बेलामा। यति भएपछि उहाँ 2 दिनमा म्याराथन दौडिनुहुन्छ। यो मेरो जिम्मा भयो। डाक्टर साहब नमस्कार।
अनि तपाईँ चाहिँ को त?
खासमा म चाहिँ यो स्वास्थ्य चौकीको पिउन कि, डाक्टर साहब त उहाँ नै हो।
होइन, बल्छीहरू त्यो नयाँ छिमेकीलाई स्वास्थ्य चौकी लिएर गएका थिए, अहिलेसम्म आइपुगेनन्। घरमै पो ल्याए कि क्या हो?
होइन मार्सा, यो लापरवाही पनि कतिसम्म लापरवाही भने डाक्टर जति सबै आना सदरमुकाम गएर बस्ने, अनि स्वास्थ्य चौकीमा चाहिँ पिउनले उपचार गर्ने, अचम्म छ।
त्यही त। अब यो हाम्रो गाउँमा मात्रै होइन के, मैले त समाचारमा सुने अनुसार देशैभरि यस्तै छ अरे। के गर्ने हुन त, अब संविधान बन्यो, केही हुन्छ कि?
संविधान बन्यो त राम्रै भयो, यी बुढा पनि ठिक भइदिए अझै राम्रो हुन्थ्यो।
हो के रे, भन्न चाहिँ नहुने, बुढो चिप्लिन्छन् कि क्याट्छन् क्याट्छन्। ल बिस्ने, अब बाउको अलि राम्रोसँग ख्याल गर, अहिले चाहिँ हामी लाग्यौँ।
त्यही त, अब फेरि 20 को 19 भन्यो नि हामी केही विचार गरौँला है बाउ?
है, तातो पानी खुवाउने यताउता गर्ने फेरि। ल ल उनासी लागौँ हामी।
ल जाउँ मास्टर जाउँ।
ल बिस्ने, म पनि घरमा घाँस काट्नु छ, लागे बाउको विचार गर है।
बा।
होइन के हो मार्छ हुन दाइ, ती छिमेकी त मर्छन् कि क्या हो?
के अशुभ बोल्छ यो बल्छी, साधारण टाउको दुख्दैमा मान्छे मरिहाल्छ।
कुरा गर्छ, मैले नाडी छामेको थिइनँ नाडी।
नाडी नै चले छैन, कतै कतै धुक धुक मात्रै गरिरहेको छ।
कस्तो कुरा गरे होला, अन्न पानीको ज्यान हो, अलिअलि त नखासी त्यस्तो भइहाल्छ नि। ए साग पो टिप्दैछौ?
अँ दाइ। ए साँच्चै त्यो नयाँ छिमेकीलाई कस्तो भयो दाइ?
है कस्तो हुनु, अब एक दुई दिनमा ठिक होला नि।
खै मलाई चाहिँ ठिक होला जस्तो लाग्दैन। मैले यसो नाडी छामेको, नाडी नै राम्रोसँग चलिरहेको छैन, कता कता धुक्लु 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 मात्रै चलिरहेको छ। ल
बिचरा नयाँ छिमेकी, हेर बल्छी, छिमेकी भनेको जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। जा गएर यसो कामसाम सघाइदे, उनीहरूलाई पनि त आधार हुन्छ।
है त्यही त, तिमी घरको काम हेर, म मार साहबलाई पनि भन्छु।
अँ जा जा
ल
ल छिटो जा। अरे तिनलाई पनि के भयो होला कुन्नी, यो गाउँ नै नफाप्या हो कि?
होइन बल्छी, यो बुढा बाँच्ला नि त भने।
हजुर। के बात न, तिमीलाई के लाग्छ? मलाई चाहिँ बुढो चिप्लेला जस्तो लाग्छ, नाडी नै छैन।
अशुभ नबोल न, अशुभ नबोल।
तै पनि जाउँ न।
बा सन्चो भयो?
मैले भनेको थिएँ नि मार साहब, बुढो जान्छन् भनेर, गएछ ल बिचरा हेर। मलाई अघि नै शङ्का लाग्थ्यो कि नाडी नै राम्रोसँग चलेको थिएन।
यो गाउँमा आउनु पनि अन्तिम दिन रहेछ यिनको।
हेर मान्छेको जीवन मार्छ कतिखेर पुग्लुक।
होइन के हेरे हो मार्छ?
अलि सानो स्वरले बोल न, उहाँ मान्छे चिप्लिसक्यो देखेनौ?
हेर त बुढा चिप्लेछन्।
हो र।
मलाई अघि नै शङ्का लाग्यो भनिरहेको थिएँ नि त नाडीको विषयमा, चलेकै थिएन, धुक धुक थियो। जमिन सरसामान ठिक पार्नु पऱ्यो नि त।
के रे नयाँ छिमेकी बित्यो रे?
मार्साब ज्योतिल बाउनु भए
ल्याएको छु ल्याएको छु।
नरो बाबु नरो। अब हेर त यो मान्छेको चोला यस्तै हो क्या, कतिखेर पुग्लुक्क मर्नुपर्छ थाहै हुँदैन क्या हेर बाबु। तीमाथि यो मर्ने जीवनमा चाहिँ को जेठो को कान्छो भन्ने नै हुँदैन हेर, त्यही भएर पिर नगर, नरन बाबु नरो। हेर केही छैन क्या मान्छेको चोला, केही छैन, कतिखेर पुग्लुक्क हुने थाहै छैन। ल हेर त, नर नर नर।
त्यही त, अब धेरै पिर नगर, अब हामीले सरसामान सबै रेडी गरिसक्यौँ।
अब बरु ढिला नगरिकन घाटा लानुपर्छ। यी कात्रो सात्रो सबै बोकेर आइसक्नु।
ओ
जे गरे नि सुख छैन ए मेरी बासै।